ल हाँस हाँस हाँस।
जानी नजानी मैले गल्ती गरे भनी।
के बोलाइ छ?
पक्नु, लाइभ त सुरु भयो तर कोही आउनु त भएको छैन। अब
सुन्नु लाग्छ मलाई अब पुष्पालाई।
दा हामी कति बस्छौँ लाइभ?
हामी कति बज्यो?
हामी 10 मिनट बस्छौँ है, 10 होइन 7 मिनट।
7 मिनट जति बस्छौँ।
फेरि यो सबै त्यही हालिदिन्छ कि पछि।
कमेडीमा जानुभएको रहेछ त आज ट्रेलर आइरहेको
यहाँ के छ?
ट्रेलर आयो थियो।
हाँस उठेर।
कि पछाडिको बन्द गरिदिउँ त्यो?
यहाँ लाइट आयो यार दाइ।
एलइडी लाइट पऱ्यो भने
फेसहरू कस्तो अर्कै आएको
पङ्खा बन्द गर्दैछ, उडायो कपालले।
त्यही त अहिले पङ्खा भन्दा पनि पङ्खामा कम गर्छु। त्यो पर्दा लगाएर
यो।
दाइ यता कुन लाइट आयो?
ल।
भाउजू यता आउनु न, देखिन।
यसले अलिकति राम्रो गर्यो।
अनि यताको चाहिँ चाहिन्छ कि थोरै चाहिन्छ।
हो, त्यो चाहिँ चाहिन्छ कि फेसमा हो नि त।
नै नै दाइ एकदमै पुरै कस्तो नराम्रो लाइट आयो।
होइन होइन, अलिकति खोल्नु त आउँछ, राम्रो हुन्छ जस्तो लाग्छ।
हो ल ठिक छ ल।
भयो भाउजू? हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई 5 बजीको समाचार। सरी जिस्केको, जोक्स अपार्ट। आज हामी आएको छौँ धरती आकाश, जुन चाहिँ सबैजनाले अवेटेड गीत हुन्छ नि, सबैजना कहिले आउँछ कहिले आउँछ भनेर कमेन्ट गराउनु भएको थियो र फाइनली अब आइसकेको छ। 5 कतिमा आउँछ त रिलिज युट्युबमा?
5 बजे।
ठ्याक्कै 5 बजी आउँछ र कसले गाएको मैले भन्नुपर्छ जस्तो लाग्दैन। मेरो पछाडि हेर्नुहोस् मेरो भाउजू। र धेरै जस्तो भाउजूले अब गाउँदाखेरि चाहिँ के हुन्छ भने डान्सिङ नम्बरमा हामी धेरै जस्तो उहाँले नाच्ने गाउने हुन्छ नि, त्यस्तो डान्स गर्ने खालको गीतहरू हामी बेसी सुनिरहेको हुन्छौँ। तर यो पालि तपाईँहरूलाई सरप्राइज छ है भाउजू।
हो एकदमै।
अनि यो गीत मैले फाइनलमा चाहिँ हामीले अब यो चिज भन्यो भने यति स्टोरी छ होइन, किनभने अर्जुन पोखरेल भन्ने जुन मेरो दाई हुनुहुन्छ उहाँले कहिले पनि फाइनल सङमा चाहिँ भिडियो गराउनुहुन्न होइन, जहिले पनि रफ, त्यही पनि अब ब्लाइन्डली विश्वास गर्ने हामी, किनभने अर्जुन दाईले जे गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ। र आज गीत रिलिज हुँदैछ 5 बजे र भाउजू पनि मेरो साथमा हुनुहुन्छ, यहाँ दाई हुनुहुन्छ, यहाँ विधान कार्की मेरो डाइरेक्टर, अनि आकाश यहीँ छ।
हेलो नमस्ते।
प्लिज। अनि यो हाम्रो चाहिँ एकदमै ज्ञानी डाइरेक्टर हुनुहुन्छ, जुन चाहिँ अगाडि सुनिसक्नु भएको छ नबोली नबोली गीत, जुन चाहिँ उहाँले यति राम्रो डाइरेक्सन गर्नुभएको थियो।
लाइट चाहिँ पाउनुहोस् अलिकति
र मेरो टिमहरू यहाँ छ, अब म
मेरो पनि लाइभ बस्ने।
अलिक सर लाइट बस्दा हुन्छ कि के सेयर गर्नुहोस्।
मेरो टिमहरू यहाँ छ। अब पक्नु है,
बल्ल
नायकजीको अनुहार थोरै यता पल्टाउनु पर्ने भयो।
होइन अलि यता आउनुपर्छ।
यस आयो, कालो मान्छे सबभन्दा पछाडि है।
र आज हाम्रो टिम आइसकेको छौँ।
लिडिङ फ्रम the back.
Arjun माथि हिँड्नु नि त, माथि हिँड्नु।
उहाँको नाम माथि हो नि त।
र अब सबैजनाले आफ्नो थ्रुबाट बोल्नु होला। भाउजू, आकाश, अर्जुन दाई, विधान दाई।
सबैभन्दा पहिला त अग्रज व्यक्तिबाट सुरु गर्नु पर्ला दाइ, होइन?
भाउजूबाट सुरु गरौँ।
हो र नमस्कार, मेरो प्यारी बहिनी पूजा शर्माको फेसबुक लाइभमा हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरू भनौँ शुभचिन्तक, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि यो गीतलाई साँच्चै तपाईँहरूले माया गरिरहनु भएको छ, कहिले आउँछ यो गीत भनेर कुरी पनि रहनु भएको छ। गीतको कथावस्तु अहिले म भन्न चाहन्न, तर एउटा एकदमै सुन्दर गीत, तपाईँहरूलाई सुनिरहँ जस्तो लाग्ने गीत, लामो समयसम्म तपाईँहरूको मनमा बस्छ भन्ने विश्वास लिएको छु। र दुर्गा खरेल मेरो श्रीमती, प्यारी श्रीमती,
हाम्रो भाउजू दाईको चाहिँ होइन,
भाउजू
झन्डै नाम बिर्सिनु भयो उहाँले।
होइन, दुर्गा खरेल भन्नु कि पोखरेल भन्नु भन्ने?
होइन पोखरेल भन्नु, यहाँ कन्फ्युजन हो, यहाँ कविता छ दुर्गा खरेल पोखरेल होइन।
दुर्गा खरेल पोखरेल। अनि पोखरेल
अनि उनले एकदमै मिठो गाएकी छिन्। त्यस्तै मेरो प्रिय साथी रोशन अधिकारी जो नवगायक हो, यसमा अझ एउटा कुरो के छ भने नवगायकको उहाँको स्वर सुनेर नै यसमा डिभाइन म्युजिकले नै लगानी गरेको हो सम्पूर्ण चिज। त्यसमा उहाँलाई हामीले मौका पनि दिएका छौँ र त्यो मौकामा उहाँले पनि राम्ररी निभाउनु भएको छ। र अडियोको बारेमा यो भन्न चाहन्छु र यसको बाँकी कुराहरू लामो छन्, अहिले म लामो बोल्न चाहन्न किनकि हाम्रो कार्यक्रम पनि भएको हिसाबले। र यति भन्दै म यो शब्दलाई यहीँ टुङ्गाउँदै विधानजीलाई केही बोल्न अनुरोध गर्छु।
यहीँ टुङ्गाउँछु।
अलिकति बस्न बस।
मैले विधान दाईको इन्ट्रोड्युस गरी पनि सकेँ होला, योभन्दा अगाडि हिट नम्बर दिइसक्नु भएको छ, एउटा मात्र होइन दुईवटा पनि होइन, धेरै धेरै दिइसक्नु भएको छ। अब फेरि थप आज गीत आउँदैछ विधान कार्की। यस
नमस्ते। अलिकति बसाइमा अलिकति असहजता भए पनि भिडियो मेकिङमा पनि यस्तै खालको कठिनाइहरू थियो, हामीले भन्नै पर्छ। हामीले धेरै ठाउँमा सुट गरेका छौँ। अब यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ, मुस्ताङदेखि लिएर काठमाडौँसम्मको यात्रा तय गरेका छौँ र धेरै मेहनत गरेका छौँ। पूजाजी र आकाशजीको एक एकदमै हामीले चाहिँ एउटा आउटस्ट्यान्डिङ भनौँ म मेरो हिसाबले केमिस्ट्री देखाएका छौँ। केमिस्ट्री अब लभ रोमान्टिक मात्र नभएर यसमा चाहिँ सेन्टिमेन्ट पार्टलाई चाहिँ अझ बढी हामीले चाहिँ फिललाई, त्यो इमोसनलाई चाहिँ बढी समेट्ने प्रयास गरेका छौँ। कथावस्तु त्यसै गरी बुनेका छौँ। 4 मिनट समथिङको गीतलाई हामीले एउटा चलचित्रको कथा जस्तो सानो रूप दिएका छौँ। र भाउजूको गायकीको म एकदमै ठुलो फ्यान पनि हो। योभन्दा अगाडि कालीकेटा 2 म आफैले गर्ने मौका पाएको थिएँ र त्यो एउटा डान्सिङ प्याटर्नमा थियो भने यो सेन्टिमेन्ट गीतमा, इमोसनल गीतमा बढी जसो अहिले पछिल्लो समय फेरि इमोसनल गीतहरूको पनि अलि लङ टर्म भ्यालु अलिकति बढी छ होइन। त्यो हिसाबले चाहिँ भाउजूको अत्यन्तै मिठो स्वर, रोशन अधिकारीजी अहिले जो ओहायोमा हुनुहुन्छ युएसएमा, उहाँले पनि मिठो गाउनु भएको छ र उहाँलाई पनि सम्झन चाह्यौँ, हाम्रो इन्टायर टिमलाई सम्झिन चाह्यौँ। पूजाजीको राम्रो एक्टिङ, तपाईँले यो पटक म्युजिक भिडियोमा यस्तो राम्रो काम देख्नुहुन्छ कि फिल्ममा त हामीले हेरेका छौँ होइन, फिल्ममा त एकदमै जबरजस्त हामीले चाहिँ विभिन्न फिल्महरूमा देखाएका छौँ।
अहिलेसम्म
म्युजिक भिडियोमा यो पटक चाहिँ कथानक हिसाबले ननाचिकन, कुनै त्यहाँ भागदौड नगरिकन एउटा सरल तरिकाले, सिम्पल तरिकाले हामीले कथालाई बगाएका छौँ। मुस्ताङ हुँदै, पोखरा हुँदै, धम्पुस हुँदै हामीले चाहिँ काठमाडौँसम्म बगाउँदै बगाउँदै ल्याएर आज यहाँसम्म पुर्याएका छौँ।
सरी,
The divine म्युजिकको अफिसियल युट्युब च्यानलमा तपाईँले हेर्नुहोला, मन परे सेयर गर्नुहोला। बाँकी त अब त्यही नै हो, सब्सक्राइब गर्न पर्यो, त्यो त भन्ने कुरा भएन, हामीले त्यहाँ हेरेका लेखेका पनि छौँ युट्युबको तल डिस्क्रिप्सनमा होइन।
सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।
बाँकी कुरा पूजाजीले भन्नुहुन्छ।
होइन, अब मेरो भाउजूको पालि छ, त्यसपछि आकाशको पालि छ, अनि त्यसपछि लास्टमा म फेरि भनिहाल्छु।
हजुर,
नमस्कार सबैजनालाई। अब राम्रो राम्रो कुरा, मिठो मिठो कुरा सबै हाम्रो प्यारो मान्छेहरूले भनिसक्नु भएको छ। मैले पनि धेरै मेहनत गरेको छु। हजुरहरूले जति पनि मेरो फास्ट ट्र्याकको गीतहरू सुन्नुभएको छ, योपल्ट मैले डिफ्रेन्ट गाउने कोसिस गरेको छु। डिफ्रेन्ट भन्दा नि मेलोडी सङमा पर्छ यो गीत चाहिँ। र मलाई चाहिँ अरूभन्दा पनि म यो गीतमा हेरेर चाहिँ, भिडियो हेरेर होइन, एकदम रोएकी छु। पूजा र आकाशजीको काम यति उत्कृष्ट छ होइन, त्यो अब हजुरहरूले केही समयपछि यो युट्युबमा हेर्न पाउन एक मिनटमा हेर्न सक्नुहुनेछ।
एक मिनटमा
पक्कै पनि हजुरहरूलाई रुचाउनुहुन्छ भन्ने मेरो आशा छ। मैले पनि मिहिनेत गरेको छु, धेरै राम्रो गीत बनेको छ। अनि सबैजनालाई त्यही भन्न चाहन्छु, एकपल्ट सबैजनाले हेरिदिनु होला,
हस्, अनि टिकटक पनि धेरै बनाइदिनु होला।
बनाइदिनु होला।
ओके आकाश।
आकाशजीको भनाइ, धरती आकाशको आकाश।
म त केही बोल्नै पर्दैन होला, सबैजनाले एकदम राम्रो राम्रो शब्द बोल्नु भएको छ यहाँ। म के भन्न चाहन्छु नि, सबैभन्दा गाह्रो र अभिनय गर्दा भन्दा पनि अब यो गीत चाहिँ कसरी सुटिङ गरिएको छ भन्दा मुस्ताङमा गर्ने कुरा थियो सुरुमा, र म पहिलो व्यक्ति होला फ्लाइट क्यान्सल भएर ट्याक्सीमा रातारात गएको पोखरा
हो, एकदम।
एक्लै गएको होइन। त्यसले गर्दा पनि यो गीतमा चाहिँ अवश्य केही न केही छ, त्यसले गर्दा पनि यो अब गीत एकदमै मिठो छ र भिडियो वाइज हेर्ने हो भने एउटा कथा बोकेको छ, डिरेक्सन वाइज हेर्ने हो भने विधान दाइले यो पालि चाहिँ देशै हल्लाउनु भएको छ होइन।
हो,
त्यसले गर्दा पनि गीत र भिडियो एकदमै उत्कृष्ट बनेको छ।
एकदम म्याचिङ, एकदम।
साथै टिम भयङ्कर राम्रो भएको कारणले गर्दा पनि धेरै कुरामा हामीले यो गीतलाई मन पराउन सक्छौँ। अब गीत केही छिनमा आइहाल्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मन पऱ्यो भने सबैतिर पानी बगे जस्तै सेयर गर्नु होला होइन, त्यही भन्न चाहन्छु।
पूजाजी कन्क्लुड गर्नु पर्यो, अरुणजी आउनु पर्यो।
ओके, फाइनली सबैजनाको वर्ड, ब्युटिफुल वर्डहरू सुनिसक्नुभयो होला र अब भिडियो आउने टाइम भइसकेको छ र सबैजना अब युट्युबमा जानु, डिभाइन म्युजिक सर्च गर्नुहोस् अनि त्यसपछि त्यहाँ देख्नुहुन्छ धरती आकाश। र कस्तो लाग्छ, के लाग्छ, राम्रो नराम्रो जे मनमा आउँछ, जे दिमागमा आउँछ त्यो लेखिदिनुहोस्। अनि मन पऱ्यो भने पनि सेयर गरिदिनु होला, किनभने हामीले जे काम गर्छौँ जहिले पनि भन्दै आइरहेको हो, हामी अडियन्सको लागि नै गर्छौँ। त्यही भएर अडियन्स छ भने त हामी छौँ, नत्र हामीले गर्नु कुनै पनि एउटा त्यसको भ्यालु हुँदैन जस्तो लाग्छ मलाई। र त्यही भएर साथ र माया सधैँ भइरहोस्। र अब हामी यहाँबाट प्रेस मिटको लागि हामी जाँदैछौँ केएल टावर, र त्यसपछि चाहिँ अब हामी पनि अब त्यो टिकटक गर्ने गरिन्छ या के के गरिन्छ त्यो तपाईँहरूले के के गर्नुहुन्छ त्यो पनि चेक गर्नेछौँ। र त्यही हो, लास्ट भन्न चाहन्छु पूजा आकाशको धरती आकाश, ओहो कस्तो राम्रो गीतको बोल आउँदैछ, आइसक्यो पनि होला, अब हेर्नु होला युट्युबमा वेटिङमा छ।
धरती आकाश हिट भयो भने एउटा के बाचा गर्दै हुन्छ यहाँको टिमले भन्दाखेरि अब नेक्स्ट पार्ट टूमा चाहिँ पूजा आकाश राख्ने कुरा छ।
र
पूजा आकाश हो।
त्यो चाहिँ अर्जुन दाईलाई एकदम च्यालेन्ज हुनेछ नाम
म स्वीकार्छु है।
हो। अनि त्यही हो, माया दिनु होला, जहिले पनि दिइरहनु भएको छ अनि साथ पनि दिइरहनु भएको छ। Thank you so much, love you, bye, see you soon.
hello, नमस्ते।